यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी, विश्लेषक, राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
अब उपसभामुखको लागि यति बेला रासोपाले श्रम संस्कृति पार्टीका सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गरे, त्यो विषयमा कुराकानी गरौँ। र यति बेला सर नि हर्क साम्पाङले जुन क्षेत्रमा दार्चुलाको ब्यास गाउँपालिकामा त्यो पुल निर्माण गर्ने भन्दै गर्दाखेरि विवादहरू चर्किरहेछ। कुनै कर्पोरेट मिडियाहरूले नै सेतो पार्टी रातो पार्टी जस्तो न्युज पोर्टलहरूले नै के लेखिरहेछ भने एक ठाउँमा पुल बनाउने हिँडेका हर्क साम्पाङले अर्को ठाउँमा पुल बनाउने भए भनेर यस्तो भ्रामक समाचारहरू लेखिरहेका छन्। यसको नियत के हो, यो विषयमा पनि कुराकानी गरौँला। के भन्नुहुन्छ सर यो विशेष चाहिँ उपसभामुखको विषयबाट जाउँ।
हुन्छ, उपसभामुखको बारेमा वास्तवमा श्रम संस्कृति पार्टीले जुन उपयुक्त ढङ्गले जेनेरेसन जेड यानि कि जेनजी जेनेरेसनको 25 वर्षीय इन्जिनियरिङ पढेकी भर्खरकै विद्यार्थी जसले राजनीतिमा भर्खर बामे सरेकी छिन्, ताते ताते गरेकी छिन्, रुबी कुमारी ठाकुर जो मधेसी समुदायमा पनि अल्पसङ्ख्यक हुन्। फेरि ठाकुर भनेको तराईतिरको जमिनदारलाई पनि ठाकुर भनिन्छ, त्यस्तो होइन कि कपाल काट्ने नाई हजाम समुदायको हुनुहुन्छ उहाँ।
ए
र उहाँको बुवा सम्भवतः खाडी कन्ट्रीमा मलेसिया वा दुबई कतै श्रम गरिरहनु भएको छ र आमा घर गृहिणी र यी बहिनी वास्तवमा निकै भाग्यमानी रहेछिन् र यिनले राजनीतिको पाइलो सार्दा साथ उपसभामुखको पद उपहार पाइन् र यसको निम्ति हर्क साम्पाङज्यूको जति तारिफ गरे पनि पुग्दैन।
हो हो।
वास्तवमा सांसदको रूपमा रुबी कुमारी ठाकुरको चयन आफैमा एउटा क्रान्तिकारी निर्णय थियो, उपयुक्त निर्णय थियो। झन् उपसभामुख जस्तो गरिमामय झन्डै राज्यमन्त्री सोसरहको पदमा रुबी कुमारी ठाकुरलाई चयन गर्नु भनेको निकै राम्रो कुरा हो। अब अन्य कुराहरू यथावत रहेमा र रासोपा नधर्म रहेमा, आफ्नो अडानबाट तलमाथि नभएमा भोलि दिउँसोसम्म उनको शपथ भइसक्नेछ। यो संवैधानिक पद हो र सभामुख रासोपाले लिएको छ। अब फरक लिङ्ग र फरक जेन्डर र फरक पार्टी फरक समुदायको हुनुपर्ने भन्ने हिसाबले अब सभामुख पुरुष ब्राह्मण हुनुहुन्छ, वा महिला ठाकुर मधेसी समुदायको हुनुहुन्छ, अल्पसङ्ख्यक हुनुहुन्छ। स्याबास क्या बात, अग्रिम बधाई शुभकामना। र हर्क
तर ठ्याक्कै अहिले शुभकामना दिने भन्दा पनि ठ्याक्कै अहिले हामीले अन्तर्वार्ता गर्ने बेलासम्ममा उहाँ त्यो निश्चित भइसकेको अवस्था छैन। राप्रपालाई पनि कता कता दिने हो कि भन्ने प्रकारले चाहिँ पार्टी सभापति रवि लामिछाने रासोपाको सभापतिले भनिरहेको हो भन्ने कुराहरू पनि आइरहेछ।
अब यसमा वास्तवमा रासोपाले गरेको यो सरकार बनेदेखिको उपयुक्त निर्णयमध्ये यो एक हुन्थ्यो, किनभने अहिलेसम्म उहाँहरूले खास सही निर्णय गर्नुभएको देखिँदैन। यसलाई चाहिँ वास्तवमा हामीले उपयुक्त निर्णयको रूपमा प्रशंसा गर्न पाऊँ भन्ने हिसाबले हेरेका थियौँ। अब वास्तवमा भन्ने हो भने प्रतिपक्षीय दलको हिसाबले कि नेकपा एमाले कि श्रम संस्कृति उपयुक्त हो, राप्रपालाई दिने भन्ने कुरो चाहिँ आफैमा एउटा अत्यन्तै गलत निर्णय हुनेछ। यदि किनभने राप्रपाले यो संविधान मान्दैन।
भन्नाले किन सर?
राप्रपा राजाको इच्छा विपरीत चुनावमा भाग लिएर,
फेरि यही संविधानमा कसम खाएर अनि शपथ ग्रहण गरे होइन त?
त्यो नाटक हो कि बहाना हो। राप्रपाले राजाको इच्छा र भावना विपरीत, जसलाई उनीहरू देवादिदेव महादेव सम्झिन्छन्, राजा ज्ञानेन्द्रको इच्छा चाहना विपरीत राप्रपाले चुनावमा भाग लिएर खियो। श्रम संस्कृतिभन्दा सिट पनि उसको कम छ। प्रत्यक्षमा श्रम संस्कृतिले 3 जित्यो भने, 3 सिट जित्यो भने उसले 1 सिट मात्रै जितेको छ। समानुपातिक उस्तै उस्तै भए पनि समानुपातिक तर्फपट्टि पनि रासोपाको के अरे श्रम संस्कृतिको मत राप्रपाको भन्दा बढी छ। त्यसकारण ठुलो पार्टी आकार प्रकारको हिसाबले पनि राप्रपा र रासोपाको तुलना भएन, के अरे राप्रपा र श्रम संस्कृतिको तुलना भएन, त्यो श्रम संस्कृतिलाई नै दिनु उपयुक्त हुन्छ। तेस्रो कुरो, यो अपोजिसन दललाई दिने नीति अन्तर्गत राप्रपा भनेको चाहिँ अहिले लगभग ज्ञानेन्द्र शाहीको मनस्थिति हेर्दा, उनको कार्यशैली हेर्दा उनी रासोपा बी टिम जस्ता छन्। उनले प्रतिपक्षीय चेतना राखेका छैनन्। विपक्षी चेतना राख्ने भनेको कि एमाले हो कि त श्रम संस्कृति हो। अब पुरानो दलको हिसाबले एमालेलाई नदिने भन्ने बित्तिकै स्वत श्रम संस्कृतिको हक लाग्छ। अनि तेस्रो कुरो, राप्रपाले देउसी भैलो खेलिरहँदा यहाँ एउटा विचित्रको सिन देखियो भन्ने कुरा आयो। सर्वप्रथम राप्रपाका सांसद ज्ञानेन्द्र शाही आफै हुन तम्सिएका थिए भन्ने गाइरो गएर सुनियो।
उनी हानिएर गए। हानिएर जाँदा उनले यो बुझेनन् कि फरक पार्टीको भए हुने रहेछ भन्ने उनको अल्प बुझाइ थियो। तर त्यहाँ गएपछि नेपालको संविधानअनुसार फरक पार्टी मात्रै भएर हुँदैन, फरक समुदाय र फरक लिङ्ग, अर्थात् पुरुष सभामुख भए उपसभामुख महिला हुनुपर्छ, अनि पुरुष ब्राह्मण के अरे उपसभामुख ब्राह्मण भए अनि उपसभामुख चाहिँ खस आर्यभन्दा फरक हुनुपर्छ भन्ने कुरो नबुझेको हुनाले आफ्नो लागि लबिङ गर्न गएका उनी थचक्कै भए। त्यो त मन्त्री सभाको पद थियो। त्यसपछि भनिन्छ उनले अरूको लागि लबिङ खासै गरेनन् भन्ने कुरा आएको छ। र यदि साँच्चै रवि लामिछानेले टाङ अडाउन खोजेको र श्रम संस्कृतिलाई नदिन खोजेको हो भने यो निकै ठुलो भुल हुनेछ। यसो नगरौँ, यसमा विवाद नलिउँ भनेर पनि हर्क साम्पाङले भनिरहनु भएको छ। आफ्नो वचनमा अडान लिनुहोस्। कविन्द्र बुर्लाकोटीजी जो त्यो पार्टीको महामन्त्री हुनुहुन्छ उहाँले डिक्लेयर गर्नुभएको छ, घोषणा गर्नुभएको छ, तदनुरूप त्यो अडानमा हुनु पर्यो। र भोलिसम्ममा अब हेर्दै जाउँ के हुन्छ। रात बित्ते अखरा पलाउँछ पनि भन्छन्, तर म आशा गर्छु कि उपसभामुख पद श्रम संस्कृतिकै पल्टामा आउनेछ। अब यो पद त आउँछ, तर हुन चाहिँ के हुन्छ भने फेरि उहाँ पार्टी सदस्य रहनुहुन्न, त्यसपछि उहाँको संवैधानिक पद हो। जसरी सभामुख अहिले टेक्निकली रासोपाको हुनुहुन्न, कानुन त हुनुहुन्न, व्यवहारिक रूपमा त होला। भोलि यी रुबी कुमारी ठाकुर पनि श्रम संस्कृतिको रहने छैनन्। तर हेर्नु त हर्क साम्पाङले उदार छाती बनाएर निकै नै उदात्त चित्त लिएर यो नसोचेर कि वास्तवमा म हुनुपर्ने, मभन्दा ठुलो बडो अरूलाई हुन दिन्न भन्ने खालको सङ्कीर्णता नलिकन उहाँले जसरी रुबी कुमारी हो
प्रोटोकलको हिसाबले त अब रुबी कुमारी ठाकुर यदि उपसभामुख हुनु भने माथि हुनुभयो।
माथि हुनुभयो, नमस्कार गर्नु पर्ला, त्यो हिंताबोध नपालिकन उदार छाती देखाएर म त भविष्यमा प्रधानमन्त्री बन्न सक्छु, मैले जसले अरूलाई बनाउँछ त्यो मान्छेलाई नै भगवान्ले आशीर्वाद दिन्छन् भन्ने हिसाबले पनि हर्क साम्पाङले सोचेको हुनुपर्छ। हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि उहाँले काम गर्नुभएको छ। हेर्नु त हर्क साम्पाङज्यूको नाम लिँदा साथ कोइलीले पनि कुहु कुहु गरेर स्वागत गरे जस्तो लाग्यो। उपसभामुख त रुबी कुमारी ठाकुर नै हुन्छन् होला। त्यसकारण यसमा हो चरा कराउनु राम्रो सङ्केत हो।
यसको सङ्केत हो यो चरा कराउनु।
यो त नेचुरल स्टुडियो जस्तो छ यसै पनि। त्यसैले अब मैले सुनेसम्म फेरि दीपक कुमार शाह भन्नेलाई चाहिँ जो श्रम मन्त्री छन् विवादास्पद
14 दिनमा नै पदबाट हटाउनु पर्ने अवस्था आयो भन्दैछन्।
हो, उनलाई पदबाट बर्खास्त गर्ने भन्ने कुरा सुनिएको छ। गरोस्, किनभने
होइन, त्यो विषयमा अहिले आउँला सर, त्यो विषय छोटो कुराकानी गरौँला। अब रवि लामिछानेले चाहिँ राप्रपाबाटै उपसभामुखलाई लानुपर्छ भन्नु खोज्नुको सङ्केत चाहिँ के हो? किनभने अस्तिदेखि नै यहाँ मिडिया ट्रायल पनि मिडियामा न्युजहरू पनि आइरहेको थियो, जस्तो बालेन्द्र खेमाले चाहिँ श्रम संस्कृतिबाट लैजाउँ र जसरी अब रवि लामिछानेले चाहिँ राप्रपाबाट लैजाउँ उपसभामुख भन्ने कुराहरू भइरहेको भन्ने कुराहरू थियो, आइरहेको थियो। त्यो किन रवि लामिछानेले चाहिँ राप्रपाबाट लगाउँ भन्नको अर्थ के छ, त्यसमा सङ्केत के हो?
होइन, रवि लामिछानेले मुखले पहिला हर्क साम्पाङ मेरो आदर्श हो, प्रेरणाको स्रोत हो भने पनि व्यवहार त हर्क साम्पाङलाई मन पराउनुहुन्न भन्ने कुरोको सङ्केत होला। यो पक्कै पनि मिडिया ट्रायल होइन। रवि लामिछानेको भनाइ भन्दै श्रम संस्कृतिलाई उपसभामुख दिन नखोजेको, बरु राप्रपातिर उनको मन गएको भन्ने कुरो यदि मिडिया ट्रायल होइन र सत्य कुरो हो भने यो भयङ्कर आपत्तिजनक छ। र अब बालेन शाहको जति आलोचना त उहाँले कसैको गर्नुभएको छैन रवि लामिछानेले, के अरे हर्क साम्पाङले, खास गरी राष्ट्रियताको मामिलामा। बरु यही रवि लामिछाने जवाफ दिएछन्, उनलाई प्रधानमन्त्री बनाऊ भनेर लबिङ गरे हो नि। तर सायद अहिलेको प्रधानमन्त्री बालेन शाहजीले समुदायप्रति लोयल्टी देखाएको पनि हुनसक्छ। अब मधेसी महिला नै आउने भनेर त्यता पनि अलिकति सुई घुमेको हुनसक्छ।
त्यो पनि हुनसक्छ।
अब अर्को त्यसलाई ठ्याक्कै अर्को क्रक्सको रूपमा हेर्ने हो भने मधेसीहरूप्रति रविजीको धारणा ठिक छैन भन्ने पनि हुनसक्छ। फेरि या अल्पसङ्ख्यक जातिप्रति उहाँको धारणा ठिक छैन भन्ने हुनसक्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु कि उहाँको ससुराको राप्रपाको नेता, उहाँको लोयल्टी कतै ससुराको हिसाबले राप्रपातिर त गएन भन्ने पनि हुनसक्छ।
हो,
अब तर यसपछि के छ भने
त्यसको ठेट अर्थ मनसाय चाहिँ त्यो पनि हुनसक्छ बरु, विशेष गरी होइन रवि लामिछानेको।
त्यो पनि हो, त्यो पनि हुनसक्छ। अनि अर्को कुरो चाहिँ मैले के सोचौँ भने तपाईँको सैद्धान्तिक रूपमा यिनी प्रष्ट छैनन् रवि लामिछाने, जता मल्खु त्यतै ढल्कु हुन् भनेर भनिन्छ। त्यसैले अब हेर्दै जाउँ, उनले भोलिसम्ममा कुनै तरक्की चमत्कार गरेर, नकारात्मक चमत्कार गरेर रवि कुमारी ठाकुरको बाटो रोके भने त्यो भयङ्कर ब्लन्डर हुनेछ, यो राम्रो हुने छैन।
हुन त अधिकार त छ फेरि राप्रपालाई, रासोपालाई।
अधिकार भए पनि अधिकारको दुरुपयोग गर्ने होइन नि त, अधिकारको सदुपयोग गर्ने हो भने सच्चा प्रतिपक्षलाई दिनुपर्छ भनेको छ। रासोपाको हरेक कदममा साथ दिएर लगभग अब ज्ञानेन्द्र शाही पनि हुन नसकेको रासोपा होइन, त्यसकारण रासोपा र राप्रपामा केही पनि फरक देखिएन नि त, सबै समर्थन गरेका छ। राष्ट्रियताको मामिलामा खास गरी लिपुलेख नेपालको अविभाज्य हिस्सा हुनुपर्छ, एसपिपी खारेज हुनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ, एसपिपी टेबल गर्न पाइँदैन, 15औं दलाई लामा नेपालबाट घोषणा गर्न पाइँदैन, महँगी कन्ट्रोल गर्नुपर्छ भनेर सरकारका हरेक पाइला पाइलामा सृजनात्मक आलोचना गर्ने हर्क साम्पाङ वा नेकपा एमाले पो प्रतिपक्ष हो त, कसरी राप्रपा प्रतिपक्ष हो? यो पद त प्रतिपक्षलाई दिने हो र राजनीतिक प्रतिपक्षको हिसाबले वास्तवमा भन्ने हो भने श्रम संस्कृतिलाई नै दिन उपयुक्त हुन्छ र त्यो निर्णय नै गर्नुपर्छ। अब एमालेलाई के दिनु पर्यो, एमालेलाई उहाँहरू दिनुहुन्न भनेपछि त श्रम संस्कृति नै हो विपक्षी भने।
अब हर्क साम्पाङ विरुद्ध आवाज उठाइरहेको जस्तो यो दार्चुलामा पुल बनाउने विषयलाई लिएर चाहिँ विवादहरू मान्छेहरूले चर्काइरहेछन्, सामाजिक सञ्जालमा कमेन्ट गरिरहेछन्। एक ठाउँमा पुल बनाउन हिँडेको हर्क साम्पाङ अर्को ठाउँमा पुल बनाउनलाई सुरु गरे भनेर रातो पार्टीले लेखे। यो रातो पार्टीको नियत जसले विरोध गरे नि सर, यो विरोधीहरूको नियत चाहिँ के रहेछ सर? त्यहाँको जनताको त्यो वेदनालाई महसुस किन गरेन तिनीहरूले?
अब कुरा के छ भने मानव कसैलाई भोक लागेको छ हो, अनि खाना खुवाउने वा भोजन गराउने प्रबन्ध चाहिँ चाबेलमा भयो भनियो। चाबेलमा मान्छेहरू गए, चाबेलमा त्यहाँ ठाउँ खाली भएन, त्यहाँ पिकनिक स्पट भएन वा भात भान्सा गर्ने ठाउँ भएन। उसले भन्यो कि जय बागेश्वरीमा खाउँ है भन्यो। दुई पाइलो हिँडेर जय बागेश्वरी आएर खाए, अगाए। अनि विरोध गर्नेले के भन्यो, बर्चोट चाबेलमा खुवाउँछु भनेको थियो नि, अहिले लगेर जय बागेश्वरीमा खुवाउने भने जस्तो होइन। यो सवाल भोजन गर्नु हो नि, पेटको छेउदा शान्त गर्नु हो नि, तृप्त हुनु हो नि, आखिर झोलुङ्गे पुल बन्नु हो नि जहाँ बने पनि।
तर पुलै बनाउने मामिलामा त ठ्याक्कै त्यही ठाउँमा बनाउने कुरा भएर भएको हर्क साम्पाङले स्ट्याटस लेखिरहनु भएको छ। त्यो
फिजिबिलिटी स्टडी भयो, फिल्ड भिजिट भयो, सर्वे भयो, भौगोलिक हिसाबले, ल्यान्डस्केपको हिसाबले, सबै हिसाबले त्यहाँका स्थानीय पार्टी कमिटीको सिफारिस अनुसार, महेन्द्र पुन्जीहरूको सिफारिस अनुसार पहिला अध्ययन गरेर सर्वेक्षण गर्दा पनि त्यही घट्टे खोलो भन्ने ठाउँमा नै उपयुक्त हुन्छ, त्यहीँ ठिक हुन्छ। ब्यासको
घट्टे खोला होइन, लिम एउटा मानव अर्कै खोलामा काठे लिमदुङ हो कि के भन्ने, ठ्याक्कै मैले त्यो ठाउँको नाम बिर्सेँ।
ए काठे हो, काठे दुम्की यस्तै के छ होइन, त्यहाँ नै बनाउनु हो, काठे दुम्लिङमा नै बनाउनु उपयुक्त हुन्छ भन्ने सर्वेक्षणले बताएको थियो।
काठे दुमलिङ। र बनाउनु पनि त्यही नै हो अरे, घट्टे खोलामा बनाइदियो, घट्टे खोलामा बनाइदिन्छ भनेर चाहिँ भ्रम छरेको रहेछन् रे।
ए बाबा उहाँलाई हो घट्टे खोलामा होइन कि काठे दुम्लिङमै बनाउने योजना थियो। तपाईँलाई एउटा कुरो भनौँ कि अहिले केही सत्तापक्षीय गोदी मिडिया छ, भारतमा मोदीको लाड प्यारमा हुर्किएर मोदीले फ्याँकेका हड्डीका टुक्रा खाएर जीवन निर्वाह गर्ने केही मिडियाहरू जस्तो जीटिभी, आज तक, एनडीटिभी लगायतका मिडिया, गोदी मिडिया भनिन्छ नि काखे, नेपालमा पनि केही हैसियत औकात नभएका खल्लीबल्ली युट्युबरहरू सहितको एउटा गोदी मिडियाको टिम छ। त्यसलाई चाहिँ हर्क साम्पाङलाई नराम्रो देखाउन खोज्छ, त्यो भनेको रासोपाको इसारामा नाच्छ। ए बाबा मैले भनिहालेँ, काठे दुम्लिङमा पुल बनाउने भन्ने प्रतिबद्धता थियो। सवाल त्यो मध्ययुगीन झोलुङ्गे के अरे तुइनलाई विस्थापित गरेर कठैबाट त्यो 3 वर्षको सानी बच्चीको वेदना देख्न नसकेर ती अहिले 8 वर्षकी भइछन्,
त्यो ठाउँबाट 38 जना मान्छे चाहिँ खसेर मृत्यु भइसकेको भन्ने कुराहरू हेर्नुहोस् त सर।
मृत्यु भइसकेको छ। त्यो निकै दारुण अवस्था हो।
दुईटा पुल बनाउने भन्ने कुरा पनि आइरहेछ यहाँ।
यो कुरो चाहिँ के छ भने पहिला प्रेमसिंह धामी जो दार्चुलाको सांसद हुनुहुन्थ्यो, उहाँ असमयमै बित्नुभयो सडक दुर्घटनामा। उहाँ भौतिक योजना मन्त्री हुँदै उहाँले देखेको सपना थियो कि त्यहाँ एउटा सुविधा सम्पन्न सबै दार्चुलाका सबै तुइनहरू विस्थापित गरेर सुविधा सम्पन्न पुल बनाउने उहाँको सपना थियो, त्यो अधुरो थियो। केपी शर्मा ओलीज्यूले पनि पहल गर्नुभयो। आज हर्क साम्पाङले हेर्नुहोस्, पूर्वमा उदाएको घामले पश्चिममा उज्यालो छर्यो भने जस्तै उहाँले देश विदेशबाट करोडौँ रुपियाँ सहयोगको रूपमा जुटाउनु भयो। उहाँले यो सरकारले गर्नु पर्थ्यो, सरकारले आँटेन कूटनीतिक हिसाबले, मानवीय हिसाबले, तर यति राम्रो काम गरेकोमा यो काम हर्क साम्पाङले नगरेर यदि बालेन शाह वा रविले गरे भए भगवान बनाइसक्थ्यो।
तर त्यस्तो मानवीय काम उहाँले गर्नुभयो। अब अहिले हेर्नु त, यो हर्के हवलदार चन्दाको धन्दा गर्न थाल्यो रे, के गर्न थाल्यो रे, थुक्क यस्ता वाहियात दुष्प्रचार गर्ने। उहाँले गरेको राम्रो कामलाई त म 31 तोपको सलामी दिनुपर्छ भन्छु, स्याबास भन्छु, क्या बात भन्छु। यस्तो काम उहाँले गरेर एउटा ठुलो धर्मको काम गर्नुभएको छ, मानवीय काम गर्नुभएको छ। आज सबै मान्छे खुसी छन्, उहाँसँग सेल्फी खिचाउन भिडमभिड गरेका छन्। संसदको काम कारबाही 2 दिन थाती राखेर उहाँ त्यहाँ जानुभयो। उहाँलाई भगवानको आशीर्वाद हमेसा हुनेछ। र अब त्यहाँ जोडतोडका साथ उहाँले शिलान्यास गरिसक्नु भएको छ।
केही नभए पनि त्यो क्षेत्रमा स्थानीय तहको चुनाव चाहिँ श्रम संस्कृति पार्टीबाट कसैले उम्मेदवारी दिनुभयो भने वडा अध्यक्षसम्ममा चाहिँ जित्ने सम्भावना बाटो बनाउनु भयो क्यारे, होइन? त्यही भन्छन् मान्छेले त्यहाँ।
होइन, त्यहाँ हो नि, त्यहाँ त अब जनताले उहाँलाई विश्वास गर्नुपर्छ, गर्छन्। राम्रो गर्नुभयो, ज्यादै राम्रो काम भयो, स्तुत्य काम भयो। यो त वास्तवमा युग युग उहाँको सम्झना हुनेछ। यो काम गरे बापत उहाँलाई हार्दिक शुभकामना, बधाई छ। र यो काम अब दिन दुगुना रात चौगुनाको दरले छिटोभन्दा छिटो सम्पन्न हुनेछ। काठे दुम्लिङमा तुइन विस्थापित गरेर तुइन हटाएर त्यहाँ झोलुङ्गे पुल बनाएर त्यहाँ नदी तर्नेहरूको लागि सहज वातावरण बनाउन उहाँले खेलेको भूमिका एउटा महान पुण्य कामको रूपमा चित्रित हुनेछ।
अब यो सरकारको गतिविधिको विषयमा अलिकति कुराकानी गरौँ सर।
हस्,
जस्तो यति बेला श्रम मन्त्रीलाई 14 दिनमा नै बर्खास्त गर्नुपर्ने समयहरू, त्यो न्युजहरू आयो, बर्खास्त गर्नुपर्ने समय आएछ, के भन्नुहुन्छ यो विषयमा यहाँले सर?
होइन, कुनै साहसिक पत्रकारले बडो हिम्मतका साथ प्रश्न सोध्नु भएको थियो। त्यो उकेरामा एउटा राम्रो न्युज आएको थियो, यिनको बारेमा चाहिँ नेपाल प्रहरीको रेकर्डमै देखिन्छ कि यिनले कुनै समय कन्सल्टेन्सी चलाउँदाखेरि त्यहाँबाट विदेश पठाइदिने भनेर केही रकम कलम हजम गरेको अभियोगमा यी पक्राउ परेका रहेछन्।
हो।
त्यो विषयमा पत्रकारले प्रश्न गर्दा उनी नाजवाफ भए र उनी त्यहाँबाट लुसुक्क हिँडे। त्यति मात्रै होइन, पछिल्लो समय यिनले स्वास्थ्य बिमा बोर्डमा आफ्नै श्रीमती समथिङ नितु अथवा के श्रेष्ठ भन्ने श्रीमतीलाई नियुक्ति दिन अन्तिम तयारी गरेका रहेछन्।
हो।
त्यसो त सुशीला कार्कीले पनि त आफ्नै स्वकीय सचिव, आफ्नै पिए आदर्श श्रेष्ठलाई महेन्द्र प्रकृति संरक्षण कोषको प्रमुख बनाउने गरी कृपावाद गरेकी थिइन् नि त। हो, त्यसैको निरन्तरता जस्तो यिनले त्यो गरेपछि यिनको काम छताछुल्ल भयो, यिनी विवादमा तानिए। विवादमा तानिएपछि जान्नेलाई छान्ने, इमान्दारलाई छान्ने भन्ने स्लोगान दिएको यो सरकारले उनलाई अपदस्थ गर्ने निर्णय गर्यो होला। हुन त यो परिपक्व ढङ्गले सबैतिर समाचार त छाइसकेका छैन, तर हामीले पाएको विश्वस्त सूचना अनुसार, हुन त अहिले समाचार पनि आइसक्यो होला सबैमा, दीपक शाह भन्ने मानिसलाई बर्खास्त गर्ने अन्तिम तयारी भएको छ श्रम मन्त्रीलाई भन्ने छ। ठिक छ, गर्नुपर्छ।
अब यो मन्त्री पद मात्रै उहाँको बर्खास्त गर्ने हो कि सांसद पद नै जाने हो कि, जुन प्रकारले तपाईँले भन्नुभयो नि यो अभियोगहरू लागेको खण्डमा त्यस्तो हुन सम्भावना छ?
त्यो त दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र सांसद पदमाथि पनि भोलि प्रश्न उठ्छ, त्यस कारणले गर्दाखेरि त्यो माथि पनि अनुसन्धान हुनसक्छ, मुद्दा अभियोजन हुनसक्छ। हेर्नुहोस्, यो सरकारले गर्नुपर्ने काम केही गरेकै छैन। सरकारले जीबी राई कहाँ छन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनबाट खोजेर भने पनि पक्राउ गर्नको लागि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेर पक्राउ गरेर ल्याउनु पर्ने होइन, उल्टै जीबी राई जीवित छन् र भन्ने विवादास्पद कुरा गरिरहेका छन् राजसभाका सांसदहरूले।
त्यो विषयमा पार्टीको त्यो एउटा धारणा पनि सार्वजनिक भएन। फेरि व्यक्तिगत रूपमा त त्यत्रो ठुलो अब सरकार सम्हालेका पार्टीले व्यक्तिगत रूपमा त्यस्तो प्रकारको अभिव्यक्तिहरू दिनुभयो, के छ सर, के भन्नुहुन्छ पुकार बमको त्यो अभिव्यक्तिमा?
होइन, हर्क साम्पाङले तिनवटा सङ्गीन प्रश्न उठाउनुभयो। फेवातालको जग्गा काण्डमा सुदन गुरुङको घिसेपिटे जवाफ आयो, ए मलाई त थाहै थिएन, फसाएछन् भन्छन्। अब त्यत्रो हाम्रो नेपाल भन्ने एनजिओ चलाउने महेश बस्नेतजीको दाबी पत्याउने भने 28 करोड त उनको खातामा पैसा आएको छ। फ्री तिब्बतको लागि बारबारा फाउन्डेसनको ठुलो रकम सहायता लिने, त्यो रकम चलाउने हो ती सुदन गुरुङ जसको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न उठायो उनको भूमिकामाथि र उनलाई बर्खास्त गर्न पनि भनेको छ, तिनै सुदन गुरुङले फेवातालको जग्गामा म त फसिछु भन्छन्। ए बाबा, दुईवटा कुरा हो, यदि उनले त्यसलाई प्राइभेट प्रपर्टीकै रूपमा प्राइभेट लिजमा लिएको जमिन ठानेका छन् भने पनि त उनले भाडा त तिर्नु पर्थ्यो, नियत उनको त्यसमा गडबडी देखियो, भाडा नतिरेका रहेछन् 6-7 वर्षसम्म। अब यदि सरकारी जग्गा हो अथवा 65 मिटर मापदण्डभित्रको फेवातालको जमिन हो भन्ने उनलाई कसरी थाहा हुनुपर्छ भने लिजमा लिँदा त लेखापढी हुन्छ नि, वकिलले लेख्दा त यो त फेवाताल संरचनाभित्रकै जग्गा हो भनेर लेख्या हुन्छ।
कसरी थाहा भएन भन्छन्। त्यसकारण यो विभिन्न कुरामा फँसेकाहरू। अब अर्को कुरो हर्क साम्पाङले त्यहाँ जवाफ माग्नु भएको छ, यो उहाँले जवाफै दिनुभएको छैन। 24 गते संसद भवन जसलाई BICC भनिन्थ्यो त्यतिखेर, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अनि त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जलाउने, विद्यार्थीलाई स्कुल ड्रेसमा ल्याएर मर्न बाध्य बनाउने र पचासौँ अर्बको खर्बको नोक्सानी पुर्याउनेहरूमाथि कारवाही हुनु पर्दैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्दैन, यसको जवाफ पनि उहाँले दिनुभएको छैन। अर्को कुरो जीबी राई कहाँ छन्, हरेकचोटि उहाँले सोधिरहनु भएको छ, त्यसको जवाफ पनि आउँदैन। पक्राउ पूर्जी त पहिला जीबी राईलाई नै जारी गर्नुपर्छ नि त,
होइन, पहिलो पटक गृहमन्त्री हुँदै गर्दाखेरि हामी सरकारमा गएको 15 दिनदेखि एक महिनाभित्र हामी पक्राउ गर्छौँ भनेर भनेको थियो। तर अहिले त सरकारै उहाँहरूको छ, दुई तिहाईको छ।
होइन? जीबी राई सुन्नु न, जीबी राईले
जीबी राईलाई पक्राउ पुर्जी पनि जारी गर्दैनन्। शेरबहादुर देउबा दम्पतिलाई बरु पक्राउ पुर्जी जारी गरिसके, दुई तिनजनालाई अब पक्राउ पुर्जी जारी गरेर छोडिसके। जीबी राईलाई किन व्यवस्था
ठिक छ, पक्राउ पूर्जी जसलाई जारी गर्न मन लाग्छ गर्नुहोस्। हिजो पनि केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यूको विषयमा परिपक्व अनुसन्धान नगरिकन उहाँहरूले पक्राउ पूर्जी जारी गर्नुभयो। अदालतले आखिर परमादेश दियो र बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेर परमादेश अन्तर्गत आज छुट्टु भएको छ भने अब भोलि शेरबहादुर देउवाको पनि त्यस्तै त्यस्तै होला।
आज छुटे पनि होइन?
ठिक छ, कक्कललाई अनुसन्धान गर्नुपर्छ, गर्नुहोस्।
हर्क साम्पाङलाई सर
तर कुरा के हो भने मैले जीबी राई दुधले धोएको भनेको छैन, तर जीबी राई कहिलेदेखि सङ्कटमा गए? त्यसो त मैले समुदायको हिसाबले पनि भन्छु, राई लिम्बूहरू हत्तपत्त गल्ती गर्दैनन्, उनीहरू भावुक पनि हुन्छन्, इमान्दार पनि हुन्छन्, सोझो पनि हुन्छन्। जीबी राईलाई दुधले धोएको भनेको छैन, राई समुदायको पनि गलत पात्र उनी हुन सक्छन्, तर उनी कहिलेदेखि सङ्कटमा गए भने होइन, अलिकति यो जिनमा पनि आउँछ नि त, समाजशास्त्रीय अध्ययन पनि हो।
होइन, जाति हिसाबमा नजाउँ, व्यक्ति गलत छन्।
उनी कहिलेदेखि सङ्कटग्रस्त भए भने रवि लामिछानेको महत्त्वाकांक्षाको उनी शिकार भए जस्तो लाग्यो। जुन दिनसम्म उनी मिडियामा लगानी गरेका थिएनन् त्यो दिनसम्म सहकारी ठिक ठिकै ढङ्गले चलेको थियो। जब गोर्खा मिडिया प्राली स्थापना गरियो, 65 करोड रुपियाँ सहकारीबाट पैसा तानियो सुरुमै, भनिन्छ पटक पटक गरेर 1 अर्ब जति रुपियाँ त्यहाँ गएको छ। अनि त्यसपछि रवि लामिछानेलाई 15% स्विट सेयर दिइयो। हो, त्यो बेलादेखि रवि लामिछानेले मुक्त कण्ठले जीबी राईको तारिफ पनि गरेका छन्। त्यहाँदेखि कानुनले वर्जित गरेको पैसा सहकारीमा गएदेखि उनको सहकारी सङ्कटमा पर्यो, उनी भाग्न विवश भए। अब कहाँ छन् त? मिडिया ट्रायल त हुन्छ, घरि भानुआटु भन्ने टापु राष्ट्रमा बिजनेस पार्क बनाएर बसेका छन् भनिन्छ, घरि बिजनेस टाइकुनको रूपमा उनी अरबौँ रुपियाँ लगानी गरेर नेचर हबलाई नै मोडिफाई गरेर मलेसियामा बसेका छन् भनिन्छ।
मलेसियामा छन् भनिन्छ कतै।
मलेसियामा लाखौँ नेपाली छन्, किन देखेनन्? अब पछिल्लो समय कसैले दाबी गर्दै थियो ट्रिनिडाड एन्ड टोबागो भन्ने कन्ट्रीमा पुरै राजा महाराजा जस्तो भएर क्यारिबियन टापु राष्ट्रमा बसिरहेका छन् भनेर। आखिर कहाँ छन् त? जीबी राईको नाकमुख देख्ने त कोही होला। त्यही भएर सरकारलाई भन्न चाहन्छौँ, हर्क साम्पाङले उठाएको प्रश्नको जवाफ दिनुहोस्। तपाईँहरू एसपिपी लगायतका प्रोजेक्टहरू स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्नेतिर नजानुहोस्। 15 दलाई लामा नेपालबाट घोषणा गर्ने घातक काम नगर्नुहोला, एमसिसी खारेज गर्नुहोला। जीबी राई जहाँ भए पनि, चाहे सातौँ आसमानमा हुन् चाहे जमिन मुनि खोजेर ल्याउनुहोला। त्यसै गरी 24 गतेका अपराधीहरूलाई कराप झ्याप बनाउनु होला, म यही भन्छु।
तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली र लेखक रमेश लेखक आज छुट्नुभयो। अब विशेष गरी केही समय अगाडि हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको थियो र भनिरहनु भएको थियो सरकारमा, सदन सरकारलाई कि अब पक्राउ पुर्जी उहाँहरूलाई गर्नुभन्दा अगाडि पहिला अनुसन्धान गर्नुहोस्, ध्यान दिनुहोस् भनेर। तर यति बेला छुट्नुभयो उहाँहरू र त्यति बेला हर्क साम्पाङलाई धेरैजनाले गाली पनि गरे। र अब यति बेला जसरी उहाँहरू छुट्नुभयो नि, अब हर्क साम्पाङलाई ओहो हर्क साम्पाङको कुरा यस्तो रहेछ भनेर मनन गर्ने समय आयो कि आएन सर? यसमा यहाँले कसरी हेर्नुहुन्छ?
उहाँले त दूरदर्शी भएर परिपक्व ढङ्गले उपचार गरेर छोडिदिने होला, त्यही हुने होला भन्नुभएको थियो, त्यही भयो। आखिर वास्तवमा भन्ने हो भने मैले
यो समय हो कि भिजन हो? हर्क साम्पाङले त्यस्तो अवस्था देखाएको थियो।
भिजन हो, उहाँले पहिले देख्नु भएको थियो। हर्क साम्पाङले के देखिसक्नु भएको थियो भने सत्ताको झ्याम्पट थोत्रो गाडी, एक्सिलेटर क्लच राम्रो छैन, यो कानुनको कच्चा मार्गमा 120 किलोमिटरको गतिले दौडिएको छ, त्यो एक्सिडेन्ट हुने वा ब्रेक फेल हुने सम्भावना उहाँले देखिसकेका हुनाले पहिले भनेको हो। र तपाईँलाई म के भन्छु भने फेरि प्रधानमन्त्री गृहमन्त्री स्तरबाट त्यतिखेर रिटर्न वा मौखिक आदेश नआइकन त्यो मुद्दाको विषय बन्दैन।
कसैलाई पूर्वाग्रह लगाउन सकिन्छ। अब मानौँ न त्यस्तो नहोस्, त्यसो भए त हिजो पाटन ढोका परिसरमा चक्कु हानाहान गरेर मरेका दुईजना व्यक्तिको विषयमा जिम्मेवारी उसले किन नलिने सत्ता पक्षले? त्यो पनि त राज्यको सुरक्षा घेराभित्रै भएको हो नि त। त भने त्यहाँको जिम्मेवारी लिएर अनि बालेन शाहले राजीनामा दिए हुँदैन। तर ती सबै कुराहरूमा खोचे थाप्ने कुरो त आउँदैन। त्यो भएको हुनाले केपी शर्मा ओलीज्यूले भयङ्कर ठुलो राष्ट्रवादी भुल गर्नुभएको छ विगतमा। कालापानी लिपुलेख लिम्पियाधुरा समितिको महान नक्सा प्रकाशित गर्नुभएको छ। त्यस्तै गरी उहाँले एसपिपीलाई खारेज गराउन योगदान दिनुभएको छ। अब बारम्बार हर्क साम्पाङज्यू नेकपा एमाले सम्झाएको छ, टिओबीवालालाई कारबाही खोइ, तिब्बत ओरिजिन्स ब्लड भनेर अहिले आएको र एक चीन नीति विरुद्ध जसरी सल्लो लागेका तत्त्वलाई त काँधैमा बोकेर हिँडे जस्तो छ। अर्को कुरो, लिपुलेख नेपालको अविभाज्य हिस्सा हो भन्ने कुरा स्थापित गर्न बालेन सरकारले केही पहलै गरेको देखिँदैन, चुइक्क बोल्नुहुन्न। त्यसकारण धेरै विषयहरू छन्, बहस गर्दै जाउँला।
टिओबीको कुरा उठाउँदै अब अन्तिम अन्तिममा हुन्छ सर, टिओबीको कुरा उठाउँदै गर्दाखेरि त सदनमा अस्ति रामबहादुर थापाले जसरी आवाज उठाउनुभयो, अब गृहमन्त्रीको त्यो रियाक्सनले म टिओबीकै मान्छे हो, टिओबीको विरुद्धमा नबोल भनेको शैलीमा रियाक्सन आयो उहाँको, त्यसको अर्थ त्यस्तो देखियो बुझियो होइन। के भन्नुहुन्छ यो टिओबीको विषयमा जसरी आवाज उठ्यो नि?
होइन, सुदन गुरुङजी गृहमन्त्रीको रूपमा उपयुक्त हो र? किनभने राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय हो, उसले पनि प्रतिवेदनमा उहाँलाई दोषी नै देखाएको छ र सुदन गुरुङजीको भूमिका भयङ्कर शङ्कास्पद छ, उहाँको गतिविधि, उहाँको कारोबारहरू शङ्कास्पद छ। त्यस कारणले गर्दाखेरि
राष्ट्रिय मानव अधिकार आयोगले त रवि लामिछानेलाई पनि दोषी देखाएको छ,
हो दोषी देखाएको छ, उहाँहरूमाथि पनि कारबाहीको सिफारिस गरेको छ। त्यस कारणले गर्दाखेरि तिब्बत ओरिजिन्स ब्लडको उहाँले त ट्याटु नै खोप्नु भएको छ त।
टिओबीको ट्याटै छ।
भनेपछि यो विषयमा यति मात्रै भनौँ कि अनुसन्धानको दायरामा उहाँहरू पनि तानिनुपर्छ।
अब अन्तिममा एउटा प्रश्न यहाँलाई सर, अब पत्रकारिता गर्दै गर्दाखेरि तपाईँहरू काम गरेर खानुहोस्, क्यामेरा बोकेर रल्लिएर डुलेर नहिँड्नुहोस् भन्दै एकजना माननीय रासोपाका माननीय आशिका तामाङले हिजो भन्नुभयो, पत्रकारिता काम होइन, तिमीहरू क्यामेरा राखेर काम गरेर खाऊ भनेर भन्नुभयो। यो पत्रकारिता काम हो कि होइन, कि के सोचेर उहाँले त्यस्तो भन्नुभयो? धेरैजनाले फेरि स्ट्याटसमा उहाँको त्यो भनाइमा तल कमेन्ट पनि गरे, हिजो बाटोमा कतै पिसाब फेर्दै भिडियो खिच्दाखेरि चाहिँ तपाईँको पत्रकारिता हुने, हामीले देशको विषय उठाउँदाखेरि चाहिँ पत्रकारिता नहुने भनेर पनि मान्छेहरूले कमेन्ट गरे। के भन्नुहुन्छ सर उहाँलाई?
अब हामी कहाँ एउटा भनाइ छ क्या, जसले जुन हैसियत र जिम्मेवारी वहन गर्न सक्दैन त्यो हैसियतमा त्यसलाई पुऱ्याइदिनु भने चाहिँ उसको अधोपतन सुरु गरिदिनु हो। राजसपाले उहाँलाई सांसदको रूपमा पत्याएर टिकट दिनु नि गजबको कुरा थियो, जबकि उहाँको पिआरको विवाद त थियो, जर्मन नागरिकसँग बिहा गरेको हुनाले। अनि उहाँ कस्तो भने एउटा उखानको पनि सम्झना हुन्छ कि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ पनि भन्थ्यो कि। वास्तवमा भन्ने हो भने वडा अध्यक्षको लागि लायक नभएका पात्रहरू पनि आज चिट्ठा परेर सांसद भएका छन्। बडो ठुली बढी पल्टिन् उनी, आफूभन्दा ठुलो कोही छैन भन्ने सोचिन्। हिजो उनले जासुसी चस्मा लगाएर हिँड्दा पनि मिडिया उनीप्रति उदार भयो। विदेशबाट उठेका मैले जस्तो आफ्नो गोजीबाट उनले कुनै जेनजीलाई सहयोग गरे होइन, रोगी पीडितलाई सहयोग गरे होइन, विदेशबाट उठाएको पैसा सहयोग गर्दा पनि उनकै नाउँ हाई हाई भयो। र हिजो चाहिँ मिडिया नभई नहुने, हेर्नु होला भोलि त्यही औकातमा आउँछिन् र चिट्ठा परेर झुकिएर यसपटक उनी सांसद भइन्। ओहो हो, हेर्नु त, पत्रकारहरूले व्यक्तिगत प्रश्न पनि सोध्छन्, जवाफदेही हुनैपर्छ।
हिजोको अभिव्यक्तिको विषयमा के भन्नुहुन्छ?
हिजो उनी राखराख्ती पार्थिन्, तपाईँले भने जस्तो पिसाब फेरेको ठाउँमा जाने, भिडियो खिच्ने, एयरपोर्टको सवाल त ठिकै उठाएकी थिइन्, आज बोल्दिनन्, ठुली बढी भइछन्, धेरै ठुलो कुरा गरेकी छिन्। वास्तवमा उनको चेतना, ज्ञान, लेभल हेर्दाखेरि राष्ट्रियताको कुरा उठाउँदा उनी प्रश्नबाट भाग्न खोजेको जस्तो लाग्छ। त्यसकारण उनी सांसद हुन उपयुक्त पात्र होइनन्। र म मिडियाकर्मी साथीभाइलाई पनि भन्छु, कुनै समय भारतमा अमिताभ बच्चनलाई समेत मिडियाले बहिष्कार गरेका थिए, अमिताभ बच्चनले सरेन्डर गर्नु परेको थियो। त्यतिखेर मिडियासँग भने यिनी को हुन् र? त्यसकारण उनले तपाईँलाई रुचाउँदैनन् भने उनको पछाडि गुटुटु कुदेर भिडियो नखिच्नुहोस्।
अहिले पनि त सर राजसभाकै सांसद भएको कारणले उहाँले त्यस्तो धेरै आलोचना त खेप्नु भएको छैन, अझै पनि वाहवाही नै पाउनु भएको छ।
दुईजना एकदम पढे बढेको, एकजना महावीर पुन, ए त्यो हर्क साम्पाङको बुद्धि नै छैन, सुरेन्द्र केसीको भन्नुहुन्छ, उहाँको चाहिँ के बुद्धि छ, देश भनेर बन्छ बिग्रिन्छ आदि इत्यादि भन्ने घातक कुरा गर्नुहुन्छ, किताब बेच्ने फन्डा गर्नुहुन्छ।
अस्ति संविधान
त्यसकारणले मिडियाकर्मीहरूलाई नाना भाती गाली गर्ने एउटा महावीर पुनदेखि एउटा आशिका तामाङ, त्यसकारण उहाँहरू आफ्नो हैसियतभन्दा ठुलो कुरा गर्न थाल्नु भएको छ।
रासोपाले पार्टीभित्रै कारबाही पनि गरोस् होइन, त्यस्तो अभिव्यक्ति दिँदै गर्दा। अन्तिममा के छ सर भन्नुपर्ने यहाँले?
अन्तिममा तपाईँलाई म शुभकामना दिन्छु, धन्यवाद दिन्छु, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you.
हस्।